जुन नेपाल सरकारले दिएको राष्ट्र ब्याङ्कले चाहिँ जुन चाहिँ अवर्ग जुन कम्पनी ऐनमा दर्ता गरेर दिएको लाइसेन्स र नेपालभरि नै चाहिँ एक प्रकारले चाहिँ जुन लघुवित्तीय संस्थाहरूलाई पहिले सुरु त नेपाल सरकार र राष्ट्र ब्याङ्कको कमजोरी हो के हो भने हाम्रो नेपाल देशको अवस्था हेरेर पहिले चाहिँ कतिवटा लघुवित्तीय संस्थाहरू सञ्चालन गर्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ एक प्रकारले अनुगमन नगरिकन चाहिँ जुन चाहिँ कम्पनी ऐनमा दर्ता गरेर चाहिँ जुन च्याउ पलाएको अनुसारले होइन त्यो जुन लाइसेन्स लिएर चाहिँ जुन पैसाको व्यापार गरिने हो यो भनेपछि चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अब त्यसमा त कालाबजारीहरू पैसा पनि लगानी लगाउन सकिन्छ नि त। जसरी त्यसमा गइसकेपछि तपाईँ किनभने त्यसमा त कुनै यो पैसाको आयन स्रोत के हो, कहाँबाट आयो भन्ने पनि सायद खोज्नु नपर्ने होला होइन। एउटा गाउँघरमा गएर चाहिँ जुन लघु उद्यमी बनाउनु पर्ने जुन गरिब जनताहरूलाई चाहिँ एउटा पैसाको व्यापार गरियो कि तपाईँको चाहिँ 10 जना 20 जना समूह राखेर ताली मारेको भरमा चाहिँ लगानी लगाएको कारणले गर्दा एउटा गरिब जनताहरू चाहिँ ऋणको जालोमा दलदलमा फँसे। एउटा जब गरिबले जब ऋण लिइसकेपछि त्यो किस्ता तिर्नुपर्छ भनेर एउटा लघु उद्यमी र उसलाई ज्यानदार नबनाइसकेपछि एउटा गरिबले के गर्छ भने आफ्नो आवश्यकतामा खर्च गर्छ।
जुन सङ्घर्ष चाहिँ यो चाहिँ एकदम कम हो। जब टेबल उठ्दैछ भने यो त हामीले 11 र 12को बिचमा
गरिसकेपछि एउटा गरिबले चाहिँ तपाईँको जुन किस्ता चाहिँ कसरी तिर्न सक्छ त? जुन तपाईँको 40-40वटा संस्थाहरूले चाहिँ तपाईँको चाहिँ लगानी लगाएको छ, जसको उसको घरमा 10,000 इन्कम छैन।
बसिसक्नु यो ठुलै कम हो सर, किनकि देशमा कति धेरै लघुवित्त पीडित छ भनेर राज्यले देखाउन
अब यो पैसा उठाउने बहानाले चाहिँ जसरी चाहिँ तपाईँको लघुवित्त संस्थाका चाहिँ कर्मचारीहरूले चाहिँ जुन चाहिँ तपाईँको दिदीबहिनीहरूलाई यस्तो ज्यादती गरेछ नि, तपाईँको यस्तो ज्यादती कि मान्छे दिदीबहिनीहरूलाई लगभग 1541 जनालाई चाहिँ मर्नु बाध्य बनाए होइन, कतिजनालाई घर छोड्नु बाध्य बनाए, कति श्रीमान श्रीमतीको डिभोर्सहरू भयो, कति चाहिँ त्यही समाजमा बस्ने दिदीबहिनी जुन समूहमा बस्ने एक आपसमा चाहिँ झै झगडा भयो, दुश्मनी भयो।
म अनसनमा होइन, अहिलेको सरकारमा पनि हामीले छानिदिनै चाहन्छौँ सर। उहाँले जे भन्नुभयो प्रतिवेदन कार्यान्वयन गर्छु भन्दा भन्दा हामी अब गर्छौँ, लडाइँ नलडौँ, तपाईँहरूको माग जायज छ भनेर हामी घर फर्क्यौँ। घर फर्किँदै गर्दा कानुनको पार्नुपर्ने के अवस्थाको गर्दाखेरि प्रतिवेदन पनि पेपर हामीले बुझाइएको प्रतिवेदन वास्ता नभेटेको कारणले गर्दा कार्यान्वयन त छोडिदिनु, त्यो पेपर पनि ठाउँमा नभेटेको कारणले गर्दा चाहिँ राज्यले अहिलेको सरकारलाई पनि जोगाउनको लागि चाहिँ हामी फेरि माइती
र यसको अन्त्यको लागि यो सङ्घर्ष समितिले एउटा आवाज उठायो। र जुन अहिले समस्या जुन छ नि मेन जड भनेको चाहिँ तपाईँको जुन 20वटा 25वटा जुन संस्थाहरूले लगानी लगायो, लगानी लगाउनु राम्रो कुरो हो, नराम्रो त होइन, तर लगानी लगाइसकेपछि त्यसलाई चाहिँ त्यसबाट जीवन उत्थान गर्ने, सिकाउनु र तालिम गर्नु नदिनु भनेको कमजोरी हो सबैभन्दा पहिले। र अब किस्ता उठाउनु बहानाले जब एउटा संस्था चाहिँ एउटा महिलाहरूको जुन साथी बनेर आइसकेपछि ग्रामीण क्षेत्रका गरिब जनतालाई चाहिँ एउटा लगानी लगाउने, गरिबको रेखा मुनि एउटा चाहिँ उठाउने भनेर ल्याइसकेपछि त व्यवहार त राम्रो हुनु पर्यो नि।
होइन, एकदम जायज हो सर। तपाईँको यो आन्दोलनमा किन जायज छ, पीडित कसरी भएको छ भनेर कमेन्टमा चाहिँ ऋण खान्छन् तिर्दैनन् भन्ने गाली वर्षा आउँछ सर। तर यसको तपाईँलाई खुलासा चाहिँ के गर्छु भने म आफै स्वयं पनि ऋणित भएको कारणले गर्दा 1 लाख रुपियाँ ऋण लिँदै गर्दाखेरि तपाईँको 25,000 रुपियाँ तिरेँ होइन, 25,000 रुपियाँ तिर्दै गर्दाखेरि तपाईँको त्यो 25,000 त ऋणितको भयो नि त, त्यसको ब्याज समेत तिर्न पर्ने।
त्यो स्तरमा काम गर्ने कर्मचारीहरू कस्तो हुनु पर्यो, उसले क्लास कस्तो लिनु पर्यो, तालिम कस्तो लिनु पर्यो, दिदीबहिनीहरूसँग कसरी व्यवहार गर्नु पर्यो भन्ने कुराहरू कुनै पनि नभएर चाहिँ अझै दिदीबहिनीहरूलाई चाहिँ डराउनु कसले सक्छ, धम्काउनु कसले सक्छ, उसको घरबाट टिभी तपाईँको चाहिँ गाई भैँसी कसले उठाउन सक्छ भने त्यस्ता गुन्डा शैलीका कर्मचारीहरूलाई राख्ने भएको हुनाले चाहिँ तपाईँको चाहिँ एक प्रकार अझ समस्या चाहिँ विकराल हुँदै गयो।
वर्षको 12वटा महिना भन्छौँ हामी, एक वर्ष हामी लाग्यौँ भन्नुहुन्छ, हामी 13वटा किस्ता तिर्छौँ, 13वटा किस्ता तिर्दै गर्दा 12,000 25,000 रुपियाँ, अनि फेरि 12,000 ब्याज तिर्दाखेरि हामी 1,40,000% ब्याज तिर्दा त्यो जायज होइन।
र त्यसै गरी जुन एउटा सङ्घर्ष समितिले चाहिँ मर्नु हुँदैन है, ऋण खाँदैमा मर्नु हुँदैन, हामीले कुनै अपराध गरेका छैनौँ, तिर्नु नसक्दा पनि कुनै अपराध गरेका छैनौँ, किनभने लघुवित्तीय संस्थाहरूले चाहिँ जुन गर्नुपर्ने तपाईँहरूको दायित्व नगरेको कारणले गर्दा तपाईँहरू फस्नुभयो।
त्यो राज्यले होइन, हामीले तिर्न पर्ने पैसा भन्दा डबल पैसा तिर्यौँ।
यसलाई चाहिँ अब हामीले चाहिँ हामीलाई जसरी फसाएको छ यो अत्याचारको विरोधमा लड्नुपर्छ भन्ने हामीले जुन सिकायौँ र यो एक प्रकारको चाहिँ अनिखेर जनता त्यसबाट अलिक कन्ट्रोल भयो र आफ्नो अधिकार मानलाई आज हजारौँको सङ्ख्यामा माइतीघर मण्डलामा देखिरहनु भएको छ।
एकदम तपाईँले पोइन्टको कुरा गर्नुभयो। खासमा भनौँ भने लघुवित्तले गर्दाखेरि नै मित्रता व्यवसाय सिर्जना भएको छ। किनभने लघुवित्तले यतिसम्म चाहिँ तपाईँको हिंसा गर्थ्यो कि बिहान चाहिँ तपाईँको 9 बजेको किस्ता छ भने 5 मिनट मात्र ढिला भयो भने जरिवाना तिर्न पर्छ।
अब समस्या कहाँ छ भने अर्को समस्या तपाईँ अब लघुवित्तीय संस्थाले के गरिरहेछ भने अहिले ग्रामीण क्षेत्रमा चाहिँ गएर दिदीबहिनीहरूलाई चाहिँ तपाईँको जसको अब छोराछोरी कोही कसै कसैको विदेश छ होइन, कसै कसैको अब कुनै तपाईँको सोरुमहरूमा कुनै अफिसहरूमा तपाईँको चाहिँ मेहनत मजदुरी गरेर जुन अब कमाउँछन्, अनि त्यो भनेको अहिले हाम्रो अब जुन चाहिँ नेपालमा पनि चाहिँ अब विद्युतीय कारवाही गर्ने भनेर चाहिँ एक प्रकारले ब्याङ्किङ कारोबारबाट सबैलाई तलब भत्ता जाने सिस्टम राखिरहेछ।
त्यो कारणले गर्दा चाहिँ बरु लघुवित्तको किस्ता तिर्नको लागि मिटर ब्याजीमा तपाईँको 10,000को ब्याज तिरेर ल्याएर लघुवित्तलाई किस्ता तिरेर आज दिदीबहिनीहरू पीडितमा पर्नुभयो। अब अहिले सरकारले यसलाई मध्यनजर गर्नुभएको छैन। पीडित कतिको पीडित छ यसलाई निष्पक्ष ढङ्गले उहाँले छानबिन गरियोस् भन्छु म होइन।
अब यिनीहरूले जसको 20-25 हजार पनि आउने ठाउँमा के गरिरहेको छन्, ब्ल्याकलिस्ट गरिदिइरहेछ, छानी छानी सबैलाई समग्रमा गरेको छैन, छानी छानी अप्ठ्यारो पारिरहेछ होइन। अहिले लगभग तपाईँको 5 लाख ब्ल्याकलिस्ट हालिसकेको छ।
होइन, यसमा चिरिनुपर्छ।
अनि उनीहरू झन् अझ चाहिँ दबावमा परिरहेको छ, कसैको चाहिँ वृद्ध भत्ता रोकिरहेको छ, कसैको अपाङ्ग भत्ता रोकिदिरहेको छ।
क्वेसन गर्नुभयो। खासमा भनौँ भने तपाईँको 5 वर्ष अगाडि शेखा रेग्मी भन्ने एकजना महिलाको महिला चाहिँ झुन्डिएर मर्न जाँदै गर्दाखेरि, दुईजना महिला मर्न जाँदै गर्दाखेरि मणिराम गेवालीले बचाउँदै गर्दा मणिराम गेवालीले चाहिँ यो लघुवित्त पीडितलाई।
जुन साथीलाई तपाईँको चाहिँ के भन्छ साथीसम्मलाई चाहिँ ब्ल्याकलिस्ट गरिदिएको हुनाले चाहिँ यो अझ जर्जर अवस्था भइरहेको छ। अब झन् यो कुरालाई चाहिँ सुधार्ने कसरी? अब वास्तवमै यो अब समस्या त उत्पन्न भयो, अब यसलाई समाधानतिर नै जानु पर्यो। संस्थाको दायित्व के हो?
सम्राट
जहिले तर्साउने, जहिले धम्काउने अनि जहिले चाहिँ पीडितलाई चाहिँ अप्ठ्यारो पार्ने नि हो त उहाँहरूको चाहिँ योजना र उहाँहरूको चाहिँ दायित्व।
मणिराम हो। त्यसपछि पछिल्लो समयमा चाहिँ दुर्गा
आखिर ल ठिक छ, उहाँहरूले अब आफ्नो अधिकारको लागि लड्नुभयो होइन, आफ्नो अधिकार लड्नु त समग्र नेपाली जनतालाई स्वतन्त्र छ नि, छैन र?
उहाँले कसरी बुझ्ने भने पुँजीपात भएको मान्छे हो, बिजनेस व्यापार गर्नुभएको मान्छे, उहाँले पनि नराम्रो मुद्दा निकाल्नु भन्दिनँ म, तर उहाँले के भनिदिनु भयो, 20 लाख भन्दा मुनिको जनताको ऋण लिन हुनुपर्छ भन्नुभयो।
तर संस्थाको दायित्व चाहिँ के हो त? संस्था ल ठिक छ, उहाँले विद्रोह गर्नुभयो, एक प्रकारले केही सुधार पनि भयो र अब हामीले गर्नुपर्ने दायित्व उहाँको मन जित्नलाई अब के गर्ने त? ल उहाँले अब एक प्रकारले केही हिजो तिर्नु सक्नु भएन अवस्थाले गरेर, अब उहाँलाई अवस्था कसरी परिवर्तन गर्ने त?
एकदम जायज, एकदम सही हो। तर उहाँले त्यो भन्दै गर्दाखेरि साँच्चीकै लघुवित्त पीडितले के आशा गर्यो, 20 लाखभन्दा मुनिको ऋण चाहिँ दुर्गा प्रसाईले लिन त्यो ठाउँमा प्रवेश गर्नुभयो दिदीबहिनीहरूले।
उहाँको मन हामीले कसरी जित्ने भन्ने भूमिकामा खेल्ने हो होइन, र अझै गएर जुन टर्तराएर धमकी दिने हो त?
त्यो कुनै अन्यथा नलिउँ, उहाँले गर्नुभएको माग पनि राम्रै हो।
हजुर, अनि त्यो हुनाले अब हाम्रो सातै प्रदेशमा चाहिँ अनुगमन भएर योभन्दा अघिल्लो सरकार प्रचण्डजीको सरकारको बेलामा चाहिँ प्रतिवेदनहरू बनेको छ होइन।
हामीले गरेको माग चाहिँ जुन मान्छेले चाहिँ अहिलेसम्म चाहिँ तपाईँहरूको चाहिँ लघुवित्त ऋण पनि छुटिँदै गर्दा छुटिरहनु भएको छ भन्दा छुटेको होइनन् सर।
अब त्यो प्रतिवेदनमा समग्र कुराहरू लेखिएको छ होइन। अब त्यही प्रतिवेदन चाहिँ हाम्रो चाहिँ अब यो आउने सरकार जुन चाहिँ हामीले एकदमै आशा गरेको सरकार, किनभने योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ 6 महिना 9 महिनाभन्दा सरकारै नटिक्ने।
हामी वास्तविकता पीडित चाहिँ मणिराम गेवालीले सिर्जना गर्नुभएको हो। मणिराम गेवालीसँगै अहिलेसम्म चाहिँ म 5
हाम्रो त पहिले सरकारमा पनि तपाईँको ठ्याक्कै प्रतिवेदन आज लगेर हामी चाहिँ सामान्य प्रधानमन्त्री प्रचण्डज्यूलाई बुझाउन जाँदै थिएँ, त्यही दिन तपाईँको के भयो भने उहाँको सरकार ढल्यो।
होइन हुन नभएको कारणले किन यो छैन भने वास्तविकता ऋणीहरूले आउनु भएको छ। 20 लाखभन्दा मुनिको ऋण लिन गर्दा दुर्गा प्रसाईले भनेर आशा उनीहरूको उता लाग्छ अथवा नेपाली जनता नै पर्यो, दिन्छु भनेर आश गर्नै पर्यो, आशावादीले उहाँ जानुभएको छ।
ढलेपछि एमालेको सरकार आयो, त्यहाँबाट फेरि ओझेल हुँदै गयौँ। त्यसपछि त समग्र जनताले चाहिँ एक प्रकारको परिवर्तनको लागि जेएनजीहरू भाइहरूले चाहिँ होइन तपाईँको आन्दोलन गरेर एक प्रकारको परिवर्तन भयो।
म उहाँलाई पनि के भन्छु भने हामी साँच्चीकै ऋणीको हौँ।
अब त्यसबाट अब अहिले बालेन सरकार आउनुभएको छ।
वास्तविकता दलले चाहिँ हाम्रो ऋणको लागि आवाज उठाएको छ, उहाँलाई साथ दिनुपर्छ भन्ने चाहिँ मेरो
बालेन सरकारलाई पनि यही गरिब जनताले दिएर भोट त उहाँ पुग्नु भयो नि त, लगभग 2/3 भोट। तर जनतालाई चाहिँ के आशा छ भने अब हिजोका पुराना दलले पुराना नेताहरूले चाहिँ हाम्रो माग पुरा गरेनन्, तर अब नयाँ युवाले जसरी बालेनजीले चाहिँ एउटा काठमाडौँ क्षेत्रमा चाहिँ एउटा काम गरेको रफ्तार देखेर चाहिँ न आज जनता उहाँप्रति आकर्षित भएको हो होइन।
मतलब। अब तपाईँहरूलाई यो भन्दा तपाईँलाई आश्चर्य एउटा ठाउँमा लघुवित्तमा ऋण लिनुभएको छैन उहाँले, 40वटासम्म लघुवित्तमा ऋण लिनुभएको छ।
आज यही दिदीबहिनीहरूले चाहिँ सबैले के भन्यो भने हिजोको दिनमा के अरे तपाईँको बालेनलाई चाहिँ हामीले प्रधानमन्त्री बनाउनु पर्छ, छाप छाप घन्टी छाप भन्दै तपाईँको चाहिँ एक सुर लागे होइन।
तपाईँ आफै सोच्नुहोस्, महिनामा 30 दिन एकजना व्यक्तिले 40वटा लघुवित्तमा ऋण लिनुभएको छ, ऋणित हुनुहुन्छ।
आज यी दिदीबहिनीहरू सरकारप्रति धेरै आशावादी छन् र हाम्रो जुन बनेको प्रतिवेदन अहिलेको हाम्रो सामान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्री स्वर्ण वाग्लेज्यू होइन, अब जसरी हाम्रा सुदन गुरुङ गृहमन्त्रीज्यू र त्यस पार्टीका चाहिँ तपाईँको सभापतिज्यू रवि लामिछानेज्यू त हामी यो तपाईँको उहाँ मुगलिनमा चाहिँ हाम्रो पैदल मार्च हुँदासम्म उहाँ पनि पुग्नु भएको छ।
लघुवित्तमा मात्र नभएर सहकारीमा छ, सहकारीमा नभएर तपाईँको फाइनान्स ब्याङ्कमा ऋण भएपछि नेपाल सरकारले उद्यमशीलता बनाउनु भएको कि महिलामाथि चाहिँ उहाँले व्यापारिक क्षेत्र बनाउनु भएको, म नेपाल सरकारलाई यो मात्र सोध्न चाहन्छु। किनभने लघुवित्तको सिद्धान्त के थियो भने ग्रामीण क्षेत्रका दिदीबहिनीहरूलाई चाहिँ गएर उद्यमशीलता बनाउने भन्ने सोचाइले गर्दाखेरि लघुवित्त सिर्जना गरेको हो भन्नुहुन्छ उहाँले।
रवि लामिछानेज्यूलाई उहाँ खुद बस्दाखेरि त्यतिखेर प्रचण्डज्यू नै प्रधानमन्त्री हुँदाखेरि त्यहीँबाट हामी जुन मुगलिनमा चाहिँ राति हुँदाखेरि हामी सबै राति रोडमै सुत्दाखेरि उहाँ पुग्नु भएको थियो।
तर एक ठाउँमा मात्र नभएर 40-40वटा लघुवित्तले ऋण लिँदै गर्दाखेरि त्यो बेलामा सिआइबी किन हेरेन? तपाईँको त्यो बेला घरको गार्जेनले किन साइन गरेन?
सायद उहाँको दमौलीतिर कुनै कार्यक्रम थियो, त्यही रोडमा जाँदाखेरि उहाँ चाहिँ मुगलिनमा बसेर दिदीबहिनीहरू गुनासो सुनेर अनि त्यतिखेरै सामान्य प्रधानमन्त्री प्रचण्डज्यूलाई फोन गरेर चाहिँ ल प्रचण्डज्यू यो यस्तो यस्तो समस्याहरू छ यहाँ दिदीबहिनीहरूको, के हो यो समस्या विषयमा तपाईँले बुझिदिनु पर्यो भनेर चाहिँ एक प्रकारले गर्नुभएको छ।
पल्लो गाउँको चेराजुलाई लगेर चाहिँ यो मेरो श्रीमान हो भनेर नागरिकताको भरमा ऋण किन दियो त्यो बेलामा? होइन, सकुन्जेल दिदीबहिनीले ऋण तिरेका पनि माइती मावला सबै ठाउँमा ल्याएर तिरिसकेको ऋण हो। मावला पनि पीडित, मेरो माइती पनि बालक हो, म माइती मावला माइती जानु एउटा सिर्जनै बन्दैन क्या।
आज उहाँहरू हुनुहुन्छ त्यस ठाउँमा, रवि प्रति पनि, हाम्रो बालेनजीप्रति, सुदन गुरुङप्रति, त्यसै गरी स्वर्ण वाग्लेप्रति हामी धेरै आशावादी छौँ होइन।
त्यहाँनिर जाँदा बित्तिकै नमिलेको जानुहुन्छ, त्यो ऋण खाइसकिस् भने अहिले चाहिँ हाले भन्छ।
हामी किनभने यो आन्दोलन यो लघुवित्त पीडितहरूलाई चाहिँ अहिले विभिन्न सङ्गठनहरूले चाहिँ लिएर चाहिँ तपाईँको चाहिँ आन्दोलन गरिरहेका छन्।
तर म वास्तविकता पीडित हो नि त, म किन पीडामा छु, म किन पीडित भएर म माइती घर मङ्गलामा सुतेको छु? तपाईँले हेर्दा हो नि, त्यो रिपोर्टिङ गर्दै गर्दा 1 बजेदेखिबाट चाहिँ पानीमा भिजेर चाहिँ तपाईँको यो ठाउँमा माइती
हामी चाहिँ यही संविधानलाई मानेर यही संविधानलाई टिकेर पीडितहरूलाई न्याय दिनुपर्छ, हाम्रो अधिकार लिनुपर्छ, किनभने मौलिक अधिकार हामीलाई चाहिँ सुनिश्चित गरिएको छ भनेर चाहिँ हामी आन्दोलनमा छौँ।
अहिलेसम्म पनि तपाईँको राज्य पक्षले चाहिँ साँच्चीकै निष्पक्ष ढङ्गले हेर्ने हो भने कुनै न कुनै यहाँ पात्र पठाउन पर्थ्यो, किन पठाइएन अहिलेसम्म?
त्यसै गरी यही आन्दोलन लिएर व्यवस्था परिवर्तन गर्नेहरू छुट्टै छन्। कोही अब अस्ति भर्खर मिटर ब्याजीहरू जुन सुदन गुरुङ गएर केही उहाँहरूसँग सहमति गरेर आउनु भएको छ, उहाँले पनि हामी फेरि गर्छौँ भनेर उठिरहनु भएको छ।
अब पीडितलाई नै उल्टो तपाईँको के छ भने, मैले के बुझिरहेको छु भने एउटा तिरपाल टाङ्नलाई नेपाल सरकारले क्या वास्तविकता पीडितलाई यो भरिमै सुन्नुहोस्, यो भरिको पानीमै चाहिँ उनीहरू चाहिँ यो दिदीबहिनी कति बिरामी हुन्छ ल तपाईँ।
यो समस्या समाधान यही सरकारले गर्यो भने तपाईँको यो पीडितहरूलाई फेरि लिएर चाहिँ कुनै सङ्गठनले हिँड्नेवाला छैन, किनभने पीडितै जाँदैन नि, आफ्नो समस्या समाधान भएपछि त जाँदै जाँदैनन्।